काङ्ग्रेसको एकदम चाहिँ भक्त कार्यकर्ता हुनुहुन्छ र उहाँसँगै केही संवाद, उहाँको पार्टी सभापतिजी हाईज्याक गरेर अहिले नयाँ आउनु भएको छ हगन कुमार थापा। र अब हगन कुमार थापाले कति हग्ने हुन् भन्ने कुरा अब नेपाली समाजले देख्दैछ, देख्नु नै पर्छ होइन। त्यसो भएको हुनाले जसरी नेतृत्वलाई अपदस्थ गरेर स्थापित हुने परम्परा जुन चलन हगन थापाले राखे, यसले नेपाली राजनीतिमा एउटा नजिर स्थापित गर्छ होइन। त्यसो भएको हुनाले चाहिँ यो एकदम विकृति हो, साँच्चै राजनीतिक रूपमा भन्ने हो भने त युवा पुस्ताले त उहाँलाई रुचाएकै हुन् होइन। तर युवा पुस्ताले रुचाएर नि भन एउटा राजनीतिक अभ्यास संस्कार पनि बसाल्नुपर्छ समाजमा, किनभने त्यो समाज त्यसले गर्दाखेरि भोलि दीर्घकालीन रूपमा चाहिँ ठुलो असर गर्छ होइन। त्यसो भएको हुनाले इतिहासदेखि 62देखिको अहिलेसम्म इतिहास हेर्ने हो भने कुनै पनि संसद पूर्ण रूपमा चल्न पाइरहेको अवस्था छैन होइन। हिजोको 2-10 वर्षको अभ्यासले हेर्दाखेरि पनि एउटा राज्य गभर्मेन्ट यस्तो संविधानले व्यवस्था गरेको छ, 5 वर्षको चाहिँ अवधि जुन संविधान सभाको हुनुपर्ने हो संसदको होइन, त्यो चाहिँ अहिलेसम्म नभइराखेको अवस्था हो होइन। ल्याकिङ कहाँ छ त भन्ने कुराले चाहिँ एजेन्डा चाहिँ हेर्नु पऱ्यो नि त। त्यो कुराको ल्याकिङ त्यो विषयमा कसैले कुरा उठाउँदैन होइन। किन चुक्यो त राजनीतिक दलहरू? त्यस्ता कुराहरूले चाहिँ सुधार गर्नुपर्ने होइन। त्यहाँ अब सरकार किन चेन्ज भइराखे, त्यसमा के कमजोरी भयो एजेन्डामा, किनभने एउटा विचारको निष्ठा इमान्दारिताको राजनीतिले चाहिँ जोड्छ क्या, त्यहाँ विभाजित हुँदैन नि त। जब स्वार्थ केन्द्रित राजनीति हाबी भयो त्यसपछि राजनीतिक दलहरू विभाजित भए, सरकार बन्ने फुट्ने प्रक्रिया त चलिरह्यो क्या होइन। त्यो कुराले गर्दा चाहिँ हामीलाई विश्वास लागेन नि त, किनभने नेपाली जनतालाई तपाईँहरू चाहिँ देशको सेवा भन्दा पनि आफ्नो सेवा गर्न जानुभएको रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट स्पष्ट हुन्छ क्या। अनि नेपाली जनताले अनि फेरि पनि तपाईँहरूलाई चुनाव आयो भोट दिनु पर्यो भन्दै आउने होइन। 2-2, 3-3 वर्षमा चुनाव गरेर राज्यलाई अर्थतन्त्रको भार बोकाएर होइन, अर्काको देशबाट ऋण लिएर होइन चुनाव गरेर संसद बनाएर हामीले त्यहाँ पुर्याउनु पर्ने तपाईँहरूलाई किन? यो प्रश्न जनताले सोध्नु पर्दैन। अब घर दैलोमा चुनावमा भोट माग्दै माग्दै आउँदै गर्दाखेरि तपाईँहरूको नेतालाई बोल्नुपर्छ नि त। त्यसैले नेपालको समग्र राजनीतिक इतिहास हेर्नुहोस् होइन, राजनीतिमा के के अभ्यासहरू भइरहेका छन् होइन, उतार चढाव जसरी 2007 सालदेखि बिचमा आउँदाखेरि राणा र राजाहरू बिचको होइन, शाह वंश र राजनीतिक पार्टीहरू बिचको होइन, हिजो माओवादी सङ्घर्ष र दरबार र राजनीतिक पार्टीहरू बिचको अन्तर्द्वन्द्व कसरी भयो, त्यो कुराहरू पनि ख्याल गर्नुहोस् न। नेपालमा किन आउन सकेन त, तपाईँ हामी किन एकीकृत हुन सकेन? यस्तो कुरामा हेर्नुहोस् न यार, चुनाव कसले जित्छ भन्ने त एउटा स्वाभाविक प्रक्रिया हो। लोकतान्त्रिक मुलुकमा जित्ने हार्ने कुरा स्वाभाविक हुन्छ, जसले पनि जित्न सक्छ है। तर एजेन्डाले जित्नु पर्यो, हाम्रो राष्ट्रिय नेपाली स्वाभिमानी नेपालीले जित्नु पर्यो है भन्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल, अभिवादन।